पापी हो, त्यो पापीलाई यमराजका दूतहरूले बाँधेर त्यसपछि नरक लोकमा लानको लागि बाँधेर नाकमा साङ्लाले बान्ने रे, यानि घाँटीमा बान्ने, अनि त्यसपछि ढाडमा नि बाँधेर दाउलो लगाएर अनि त्यो प्रेतलाई तानेर तानेर लान्छन्। अनि त्यसपछि बिच बिचमा कस्तो पीडा हुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। बहु भिक्षुका सङ्कीर्णा सेविता कृष्ण पद्मगै तन्मध्ये पतिता नान्छ टाटा कोपी न विद्यते। आवर्तन सता शास्त्रे पाताले यन्ति पापिन क्षणम तिष्ठन्ति पाताले क्षणम उत्तिष्ठति। र ती जुन लगिएका प्रेत छन्, ती यमराजका दूतले लगेको प्रेत चाहिँ त्यो तीव्र रगतले बनेको जुन वैतरणी खोलो हो, जुन नदी हो, त्यो नदीमा चोबल्दै माथि निकाल्दै पाताले यान्ति पापिन क्षणम तिष्ठन्ति पाताले क्षणम उपति, तल लाँदै माथि यहाँ बाँधेको छ, यहाँ बाँधेको छ, घाँटी यहाँ कम्मरमा बाँधेको छ। अनि त्यस्तालाई यमराजका दूतले समातेर चोबल्दै माथि लाँदै तीव्र रगतले बनेको जुन खोलो छ त्यस्ता चोबल्दै लाने गर्छन्।
मामा
कसका? ती देउताको नाम नजप्नेलाई। अयो भारत चाहिँ के त्यति मात्र होइन, अयो भारत छ फलामको चरक्कै भारी बोकाइदिने हो, त्यही जहाँसुकै बाँधेको छ केही भएन भनेर फलामको लान्छन् बोकाएर अनि यहाँ लेखेका छन्।
मामा बुवालाई म मामा बुवालाई
अन्त पछि यान्तिको यमदूते महाघोरे ताप्यमान समुद्गरे, यमदूतै यमराजका दूतहरूले खटाइराखेको त्यो प्रेतलाई वमन्तो रुधिरम वक्ता, वमन्त मुखबाट रगत घुर घुर रगत छाल्छ।
तिमीहरू मलाई
मैले
त्यति त सोचन्त स्वानी कर्माणि ग्लानि गच्छन्ति जन्तव। त्यति बेला उसले सम्झन्छ कि मरेपछि त सबै आनन्द हो भने होइन, आनन्द हुन्न दिदी। हेर्नु, मरेपछि झन् दुःख झन् कष्ट हुन्छ।
कति खिच्ने होला।
अनि त्यति बेला पहिलेको कर्म नसम्झेको हुन्थ्यो। सोचन्त स्वानी कर्माणि ग्लानि गच्छन्ति, आफूले गरेका जन्मेदेखि अहिलेसम्म मर्ने बेलासम्म गरेका जुन पाप हुन्, जुन कर्म हुन्, जुन दुःख हुन्, सबै छर्लङ्ग देख्छ अरे त्यो प्रेतले। त्यो प्रेतलाई के भयो त भनेपछि जन्मियो, जन्मिएपछि अलि ठुलो भयो, अलि ठुलो भएपछि पढ्न जाने भने पढ्न गयो, पढ्न जाँदै अनि विवाह गरिदिने भने विवाह गरिदिए, विवाह गरिदिएपछि कोठी बनाइदिए, अनि छोरो पायो, छोरो पाएपछि त्यो नाति पायो, त्यसो पायो त्यसले के गर्यो त भनेपछि त्यो छोराछोरी स्याहार गर्नै नसकिने अवस्थामा पुग्यो। त्यसले दुःखै दुःख गरेको जुन दुःख गर्यो, स्वानी कर्म अनि आफ्नो पहिले गरेका कर्महरूलाई सम्झँदै त्यति बेला के भयो त उसले त्यो मनमा छन् त देउताको आराधना गर्ने हो, दान गर्ने हो, धर्म गर्ने हो भन्ने मनमा त थियो, छँदा छैन बिचरा उसले गर्न पाएन। नपाउँदाखेरि त्यो सम्झेर ऊ के गर्छ नि, ग्लानि गर्छ नि, उसले के गर्छ त्यो ग्लानि गर्छ, एकदम दुःख मनाउ गर्छ। अनि परिसोच अतीव दुःख सम्पन्न पर्यन्ती यम मन्दिरम, एकदम दुःख सुत यमराजका दूतले लान्छन्। तथापि स चाङमान मर्गति पुत्र पौत्र ब्रुवन् धायति प्रदन्ति, तैपनि त्यो रुँदा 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 रुँदै हा हे पुत्र, हे नाति, हे भार्या, हे श्रीमती भन्दै उसले बोलाउँदै बोलाउँदै गर्छ। करुणन्ति मरुस्थिति मन्दरी महता पुण्य योगेन मनुष्यम जन्म लभ्यते। 84 लाख जुनीमा बल्ल बल्ल मान्छेको जुनी पाइन्छ। मान्छेको जुनी पाएको बेलामा धर्म आर्जन नगरेपछि कहिले गर्ने?
मलाई आया हुँदैन, मलाई आया हुँदैन।
त्यही मान्छेको जुनीमा मात्रै धर्म गर्ने। जाँदाखेरि जति सम्पन्न भए पनि, त्यो 10-12वटा 5 तले 6 तले घर भए पनि, सुनै सुनको दरबार भए पनि, सुनै सुनको भए पनि जाँदाखेरि लाने त के हो त भने आफूले दान गर्दाखेरि आफूलाई दान गरेर दान दिएको छ नि, त्यो दान दिएर जे पुण्य पाइएको छ त्यो पुण्य मात्रै हो साथी गरेर जान जाने, अरू केही पनि जान्न साथ भएन।
बाबा।
त्यति हो, आफूले दिएको जति दान गरिएको छ, जति धर्म गरिएको छ त्यति मात्रै हो लगेर जाने, अरू हुँदैन। उसको उसको साथमा केही पनि हुँदैन। त्यसरी जानुपर्छ। त्यसकारण के भनेपछि बाँचुन्जेल जसरी तसरी हामीले के गर्नुपर्छ भने दान गर्नु। गरिब, एकदम गरिब छ भनेपछि लगाएको कोट पनि कमिज पनि फुकालेर ल लाऊ भनेर दिने। दिउँसो खाना कुनै पाहुना आउँछ भने त्यो पाहुनालाई एकदम राम्रो सत्कार, स्वागत सत्कार गरेर खाना दिउँ त त्यसले कहिल्यै पनि सास छन्जेल उसले के बिर्सन्न। त्यो गुण, त्यो भोक, असाध्यै भोक लागेर मिठो गराएर श्रद्धासित खाना दिएको छ भनेपछि त्यो कहिल्यै पनि बिर्सन्न। त्यो गुणहरू गर्छ। ठुला ठुला मन्दिरमा बनाएर, ठुला ठुला बिना गाडेर ध्वजा पताका फरफराएर अनि त्यसपछि अरूलाई देखाएर मात्रै धर्म हुँदैन। धर्म हुन्छ के? धर्म यहाँ हुनुपर्छ, भित्र आत्मामा धर्म हुनुपर्छ, धर्म हुनुपर्छ। यो मनमा धर्म छ कि छैन भनेर विचार गर्नको लागि जस्तो एउटा उसले सुनारले कालो ढुङ्गोमा यसो घोचेर यो सुन पहिला हो कि दोस्रा हो कि भनेर छुट्याउँछ, त्यस्तो यदि म पापी छु कि धर्मात्मी छु कि भनेर छुट्याउनको लागि हामीले आफैलाई परीक्षा गर्न सकिन्छ। जस्तो भनौँ, मेरो घरको छेउमा एउटा नरबहादुर कामी भन्ने थियो। त्यो कामीको घरमा 6वटा छोरा छन्। त्यो 6वटा छोरालाई घर केही पनि छैन, दिउँसो घाम जान्छ अनि दिनभरि हाम्रा काम गर्छ, कसै कहाँ काम गर्छ, अनि त्यसपछि 500 रुपियाँ दियो। अनि उसले के गर्छ त भनेपछि गएर मकैको पिठो किन्छ अनि यति नुन किनेर ल्याउँछ। त्यो नुन चाहिँ मकै पिठामा हाल्छ, पानी हाल्छ, अनि उमालेर ती 6वटा नानीलाई स्वास्नीलाई थाला थालामा हालेर थालाभरि थालाभरि पानी जति हालिदिनुहुन्छ भाँडो त्यो हालेर छ। त्यस्तो छ उसको हालत। त्यसले त्यहाँ मकै पिठो किन्ने भनेर त्यहाँ दाउरा बेचेर दिनभरि काम गरेर दाउरा बेचेर मकै पिठो किन्न भनेर जाँदाखेरि म पनि पछि पछि थिएँ। जाँदाखेरि उसले त्यो 50 रुपियाँ दिएको थियो दाउरा बेचेर। त्यो दाउरा बेचेको यो पछितिर जाँगेको हामी पहिले सानो सानोमा जाँगे लाउँथ्यौँ नि, जाँगे लगाए पनि हामीले के भनेपछि स्कुलमा जाने त त्यति फाटेको हुन्न, त्यो घर बस्दा लाउँछ जाँगे एकदम फाट्यो, यतापट्टि त्यो प्वाल प्वाल परेको हुन्छ। त्यही टाल्यो त्यो खल्तीमा राखेको त्यो 50 रुपियाँ नोट दिएको थियो त्यो साहुले दाउरा दिएर। अनि त्यो दाउरा दिएर त्यहाँ त बिचरा खसाल्यो। म यहाँ त म पनि जाँदै थिएँ, म यो उधार त्यो पऱ्यो होइन। त्यो मान्छे यही गयो, मलाई थाहा छ, त्यो यति गरिब छ भन्ने मलाई थाहा छ, सब छर्लङ्ग थाहा छ, मेरै घरमा काम गरिराखेको भने। अनि ऊ त्यसरी ऊ किन्न भने स्या खबर कतिखेर मैले त्यो मकै पिठो लगाएर त्यो केटाहरूलाई खुवाउँला भने बिराले त्यो परिहालेछ, उसलाई पनि भोक लागेर बिचरा। तर त्यो पैसा खस्यो, मैले देखेँ।